कसलाई भनिस्? त कसलाई भनिस्? सुत मा कसम, मलाई कसम तिखेर घटी न्याकेर म काटेर फेरि म फ्याल्छु नि फेरि।
म चाहिँ अहिले कामदेखि ठ्याक्क रुम आइपुगेको छु होइन। आज उसको त्यो काम छुट्टी छ क्या, उसलाई चाहिँ म आज दौरा चाट्छु होइन, यहाँ ऊ भनेर के भन्छ है त। म ल्यापटपमा फोन गर्छु है त। अब यस्तो दिमाग चाट्छु म आज उसको होइन, किनभने छुट्टी थियो नि त आज, त्यही भएर उसले बिहानदेखि बेलुका अहिलेसम्म चाहिँ निन्द्रा पुर्यायो होला, त्यही भएर म यस्तो दिमाग चाट्छु अब चाहिँ। अरू बेला त फेरि चाट्नुहुन्न किनभने कामबाट हुन्छ फेरि होइन, तनाव हुन्छ। अहिले त निन्द्रा पुर्यायो होला, म यस्तो दिमाग चाट्छु अब चाहिँ। ल्यापटपमा फोन गर्छु है त। अब चाहिँ त्यो मान्छेलाई म कल गरेर प्र्याङ्क गर्न लाग्छु है त।
सुतेको मान्छे के म्यासेज गर्छ?
यत्रो दिनभरिमा म एउटा के मेसेज गर्न सकिँदैन?
सुतेको मान्छे के म्यासेज गर्छ तिमीलाई थाहा छैन।
धेरै बढी बढी भयो, उठेर एउटा मेसेज गर्न सकिँदैन।
सुत मा कसम, मलाई कसम तिखेर घटी न्याकेर म काटेर फेरि म फ्याल्छु नि फेरि।
फ्याँक्छ।
दिमाग खराब यार, रातभरि मान्छे काम गरेर ऊको सुते हुन्छ रातभरि, रातभरि बिहानसम्म।
हामी पनि काम गरेर आएको हुन्न।
के चाकमा घाम लाग्छ, चाकमा घाम लाग्छ। सुत्या हुन्छ ऊ आफू रातभरि रातभरि कति खटेर काम गर्नुपर्छ।
काम।
तिमीले कहिले देखाएको छौ त्यो गर्मीमा काम गर्दा कस्तो हुन्छ? कहिले सोचेको छौ कति गर्मी छ यहाँ जापानमा?
ए मलाई त केही थाहै छैन, गर्मी छ यहाँ। हाँस्नु फेरि मेसेज अहिले एउटा के अरे हस् भन्दा मेसेज गर्दैन, अहिले उठेर एउटा मेसेज गर्नु सक्दैन, अहिले ए गर्छ अहिले।
ए सुतेको मान्छे कसरी उठेर म्यासेज गर्छ क्या, भन न पहिला।
उठ्नु त उठेर यस्तो अघि नै मेसेज गरिस्।
त कसलाई भनिस्? त कसलाई भनिस्?
उठेर हौ मेसेज गरेनौ भनेर भने त भनेकै छैन मैले।
देखा आपने लापरवाही का नतीजा है।
त कसलाई भनिस्? उठेर म्यासेज गर्न सक्दैन त कसलाई भनिस्?
सक्दैनौ भनेछ मैले, त भनेकै छैन।
धेर ऊ नसोच्ने फेरि मलाई भाइ।
मैले तिमी भनेको थिएँ, त भने मैले।
धेर भाइ।
मेसेज त किन गरेन? मेसेज त मेसेज त किन,
ऐ त भनिनस्? त भनिनस्?
मेसेज त किन गरेन?
सुतेको मान्छे कसरी म्यासेज गर्छ यार? छि, कस्तो मान्छे यार, पागल हुन्छ कि क्या हो यार?
मेरो नेट चले होइन, म यस्तो रन्काइन्छु नि फेरि।
सुतेको मान्छे कसरी म्यासेज गर्छ क्या?
उठेर मेसेज गर्न सक्दैन है भर उठेर।
तिमीले ठ्याक्क कल गरेपछि म त्योभन्दा अलिकति उठि बिउजेको, अनि त्यहाँ खाना बनाएको मैले, साथी काम आशा काममा कामबाट आउँदैछ भनेर।
बढी बढी भयो नि फेरि मैले, बढी बढी भयो नि फेरि रन्काइदिन्छु नि फेरि मैले।
उठेर मैले मुख पनि धोएन, मुख पनि धोएन।
धेरै बढी बढी भएर,
ओइ के भने अरे?
धेरै बढी बढी भएर मुख सुख कुचाइन्छ नि मैले त्यहीँ आएर फेरि।
नकराइ मेरो अगाडि नकरा, कसम म मारेर हिँड्छु। मलाई फेरि मैले भन्न चाहिँ कान्छ यार, कस्तो ल्याङ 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 गरे होला यार मान्छेलाई यार।
ल ल भयो चोटा गर, मैले यसो तिमीलाई प्र्याङ्क गरेको।
मासला मलाई।